कस्तो लाइसेन्स बनाउने होला, कोरियामा चाहिँ कस्तो कस्तो टाइपको लाइसेन्स छ बाइकको लागि, टु व्हिलरको लागि भनेर सोध्नु भइरहेको रहेछ। अब कोरियामा चाहिँ कस्तो भन्दाखेरि मैले लाइसेन्स चाहिँ दुईवटा क्याटेगोरीमा डिभाइड गरेँ होइन। अनि एउटा चाहिँ इचोङ सोयङ भन्ने छ। इचोङ सोयङ चाहिँ अब अनलिमिटेड, अब भनौँ न जति पनि चलाउनु पाउँछ, 250 सिसी भन्दा माथि 1000, 500, 1000, 1500, 2000 जति पनि चलाउनु पाइन्छ होइन। त्यहाँबाट अर्को 125 सिसीसम्म चलाउने पनि छ क्या। त्यसलाई चाहिँ के भन्छ चाहिँ वानदङ्गी छाङछी छादङ्ग भन्ने हुँदो रहेछ। त्यसले चाहिँ अब कोरियामा 125 सिसीभन्दा मुनिको बाइकहरू, 125 सिसीसम्मको बाइकहरू चलाउनु पाउने। अनि त्यहाँबाट अब स्कुटरहरू, इलेक्ट्रिक स्कुटरहरू, अनि त्यहाँबाट इलेक्ट्रिक साइकलहरू, त्यस्तै त्यस्तै चिजहरू चलाउनु पाउने रहेछ। त्यो चाहिँ मसँग छँदैन छैन, त्यो मलाई थाहा पनि छैन। मसँग भयो भने इच्छोङ सोयाङ र इच्छोङ फोथोङ छ होइन। मैले चाहिँ गाडी बाइक सबै छ, त्यही हो गाइज। अनि त्यहाँबाट अरू पनि अब के के अब नेपालबाट ल्याएको ड्राइभिङ लाइसेन्स कन्भर्ट गर्ने तपाईँहरू बुझ्न चाहनुहुन्छ, त्यसलाई के के चाहिन्छ भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने मेरो आफ्नो युट्युब च्यानल पनि छ होइन, आफ्नो युट्युब च्यानल पनि छ, चेक गर्नुहोस् होइन। अनि त्यहाँबाट भर्खर भिडियो बनाएर नै हालेको छु हिजो अस्तितिर। अनि त्यहाँबाट अरू त्यहाँभन्दा पनि बुझ्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, म फेरि तपाईँहरूको कमेन्ट रिप्लाई पनि दिन्छु। So stay happy guys, bye bye.